मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा। नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको 15औं पञ्चवर्षीय योजनाबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
छिङमिङ पर्वको समयमा चीनका विभिन्न क्षेत्रहरूमा वसन्तकालीन चिया टिप्ने काम व्यापक रूपमा सुरु भएको छ। यो समयमा चियाका नयाँ पालुवाहरू टिप्नका लागि चिया बगानहरूमा निकै चहल पहल देखिन्छ, जुन विशेष गरी उच्च गुणस्तरको चिया उत्पादनका लागि महत्वपूर्ण मानिन्छ। चिया उत्पादन क्षेत्र हुपै प्रान्तीय इछाङ र चच्याङ प्रान्तीय सिन्वा लगायतका मुख्य चिया उत्पादक क्षेत्रहरूमा चिया टिपाई सुरु भएको छ। छिङमिङ अघि र पछि टिपिएको चियालाई चिनिया संस्कृतिमा निकै बहुमूल्य र प्रिमियर गुणस्तरको मानिन्छ र यसको महत्व पनि उत्तिकै छ। यसको सांस्कृतिक महत्व छुट्टै छ। छिङमिङ पर्वमा चिया टिपाईले वसन्तको सैर र परम्परागत कृषिलाई प्रतिनिधित्व गर्दछ। यो चिया टिपाईले चिनिया चिया उद्योग र स्थानीय ग्रामीण अर्थतन्त्रलाई बढावा दिन महत्वपूर्ण भूमिका खेलेको छ। चिनिया क्वाइचौ प्रान्तीय विजय सहरमा अवस्थित 100 लालीगुराँस दृश्य क्षेत्रलाई पृथ्वीको रंगीन पट्टी भनिन्छ। हाल त्यहाँ लालीगुराँस ढकमक्क फुलेका छन्। फूल हेर्ने यात्राले स्थानीय होटल, होमस्टे, विशेषतायुक्त खानपान, फूल खेती, सांस्कृतिक सृजनात्मक उद्योग आदिको विकासलाई प्रोत्साहित गर्दछ, जसबाट फूल अर्थतन्त्र निरन्तर समृद्ध हुँदैछ। सन् 2025 यस क्षेत्रले कुल 80 लाख भन्दा बढी पर्यटकलाई स्वागत गर्नुका साथै फूल खेती उद्योगको मूल्य 1 करोड युआन भन्दा बढी पुगेको छ, जसले खानपान, होमस्टे लगायत करिब 900 व्यवसाय इकाई र 25,000 व्यक्तिलाई रोजगारी दिएको छ।
अप्रेल 4 तारिकदेखि 6 सम्म चच्याङ प्रान्तीय चुची सहरीय तुङ ह बस्तीमा चंगा उत्सवको आयोजना गरिएको छ, जसमा विशेष चंगा उडाउने, बजार मेला, बसन्ती चिया टिप्ने अनुभव, विशेष प्रदर्शनी र कृषिजन्य उत्पादनको प्रत्यक्ष प्रसारण लगायत कार्यक्रमहरू राखिएका छन्, जसले ग्रामीण वसन्तकालीन विशेष संस्कृति र पर्यटन विकासमा सहयोग पुर्याउँदै गैर भौतिक सम्पदाको संरक्षण, संस्कृति तथा पर्यटन एकीकरण, नयाँ उपभोग मोडेलको नयाँ मार्ग खोजिरहेको छ। सांस्कृतिक स्वयंसेवक गु जिकाओले नेपालको भक्तपुर स्थित जनज्योति पुस्तकालयलाई चिनिया लेखक सुए मोका धेरै कृतिहरू दान गरेको छ। यो पहिलो पटक हो जब चिनिया लेखकका कृतिहरू सहरको सार्वजनिक पुस्तकालयमा समावेश गरिएको छ। भक्तपुर नगरपालिका सरकारका अधिकारीहरू र पुस्तकालयका निर्देशक श्रीराम काचीच्वा दान समारोहमा उपस्थित भएका थिए र पुस्तकहरू ग्रहण गरेका थिए। नेपाली युवा समीक्षक निरज लाभोजले आयोजक र अनुवादहरूको रूपमा काम गरेका छन्। दान गरिएका पुस्तकहरूमा बहुभाषिक संस्करणहरू समावेश छन्। पुस्तकालयले यो दानले यसको संग्रहलाई समृद्ध बनाउँछ, साथै स्थानीय पाठकहरूलाई समकालीन चिया साहित्य र संस्कृतिलाई अझ राम्ररी बुझ्न मद्दत गर्दछ। हालैका वर्षहरूमा सुमोका कृतिहरूले नेपालमा बिस्तारै ध्यान खिचेको छ, जसमध्ये केही कृतिहरू अनुवादित र प्रकाशित भएका छन् र धेरै विश्वविद्यालयहरू र सार्वजनिक पुस्तकालयहरूले सङ्कलन गरिसकेका छन्। केही कृतिहरूलाई चलचित्र परियोजनाहरूमा पनि रूपान्तरण गरिएको छ, जुन हाल नेपालमा पूर्व निर्माणमा छ। यसले चीन र नेपाल बीच सांस्कृतिक आदान प्रदानलाई अझ प्रवर्धन, साहित्य र मानविकीको क्षेत्रमा दुई देशहरूबीचको सहयोगलाई विस्तार गर्नेछ। चालु वर्ष चीनको 15औं पञ्चवर्षीय योजना लागू हुने पहिलो वर्ष हो। सम्बन्धित संस्थाले हाल सार्वजनिक गरेको राष्ट्रिय नवप्रवर्तन सूचाङ्कको प्रतिवेदन 2025 अनुसार चीनको समग्र रेटिङ विश्वको 9औं स्थानमा रहेको छ, जुन सन् 2012 को तुलनामा 11 स्थानमा बढेको छ। चीन विगत 10 वर्ष यता सबैभन्दा तीव्र प्रगतिको देश हो र पनि विश्वका अघिल्ला 10 मुलुकमध्ये एक मात्रै मध्यम आय भएका मुलुक हो। यस्तो पृष्ठभूमिमा विश्वको वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन आदान प्रदान सहकार्यको राष्ट्रिय स्तरीय चौतारोको रूपमा चुङक्वान छुन मञ्चले चालु वर्षको वार्षिक सम्मेलनको मुख्य विषयलाई वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन र उद्योगको नवप्रवर्तनको गहिरो मिश्रण निश्चित गरेको छ। यसले 15औं पञ्चवर्षीय योजनाको सम्बन्धित योजनासित अनुकूल हुनुको साथै चीनको भावी विकासप्रति विश्वको ध्यान आकर्षणप्रति प्रतिक्रिया जनाएको छ। विश्वका लागि चीनलाई छनौट गर्नु भनेको सबैभन्दा ठूलो नवप्रवर्तन प्रयोग उद्योगसँग अगाडि बढ्नु, उच्च गुणस्तरीय विकासको मौकासँग अगाडि बढ्नु हो। चीनले ब्रेन कम्प्युटर इन्टरफेस प्रविधिलाई उच्च महत्व दिइरहेको छ, जुन आधिकारिक रूपमा 2026 को सरकारी कार्य प्रतिवेदनमा समावेश गरिएको छ। चोङकिङले यसलाई अनुसन्धान र विकासबाट क्लिनिकल परीक्षणहरूमा अगाडि बढाइरहेको छ र व्यावहारिक सफलताको प्रारम्भिक संकेतहरू देखाउँदैछ। बजार अनुसन्धान फर्म प्रेसिडेन्स रिसर्चका अनुसार 2025मा विश्वव्यापी बजारको मूल्य 2.94 अर्ब डलर थियो र 2026मा बढेर 3.33 अर्ब डलर हुने अनुमान गरिएको छ। 2035सम्ममा यो लगभग 13.86 अर्ब डलर पुग्ने अपेक्षा राखिएको छ, जुन 2026देखि 2035सम्म 16.77% चक्रवृद्धि वार्षिक वृद्धि दर हो। वसन्तकालीन संस्कृति तथा पर्यटन उपभोक्तालाई सक्रिय बनाउन च्याङसु प्रान्तीय सुई क्षेत्रले विभिन्न हितकारी र प्रोत्साहित नीति जारी गरेको छ। अप्रेल 1 तारिकदेखि 6 सम्म स्थानीय 4 ए स्तरीय पर्यटकीय क्षेत्रले 16 वर्ष मुनिका विद्यार्थीहरूका लागि निशुल्क खुल्नेछन्। संस्कृति तथा पर्यटन विभागले 4 विशेष वसन्तकालीन भ्रमणहरू मार्गहरू पनि प्रकाशित गरेको छ, जसले अध्ययन, फूलको अवलोकन आदि समावेश गर्दछ। साथै यात्रा एजेन्सीलाई प्रोत्साहन नीति पनि जारी गरेको छ, जसले विभिन्न स्थानका पर्यटकहरूलाई घुम्न प्रोत्साहित गराउँछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको छिन वंशका पहिला सम्राटको समाधिस्थलमा समाधिस्थ गरिएका तामाका गाडी र घोडाहरूबारे। चीनमा छिन वंशका टेराकोटा फेला पारिएको 6 वर्षपछि अर्थात् सन् 1980मा चीनका पुरातात्विक विदहरूले छिन वंशका पहिला सम्राट छिन स ह्वाङसँगै समाधिस्थ गरिएका तामाका गाडी र घोडा पनि फेला पारेका थिए। यसले विश्वको निकै ध्यानाकर्षण गरेको छ। उक्त राष्ट्रिय अमूल्य पुरातात्विक वस्तु पत्तो लगाउने प्रथम पुरातात्विकविद याङ सयु हुनुहुन्छ। त्यति बेला उहाँले छिन स ह्वाङ सम्राटको समाधिस्थलदेखि 20 मिटर वरिपरिको क्षेत्रमा सर्वेक्षण गरिरहनु भएको थियो। त्यसक्रममा उहाँले अकस्मात जमिन मुनि 7 मिटर तल औंला जत्रो सुनौलो रङको वस्तु फेला पार्नुभयो। याङ स्यु तले त्यस वस्तुलाई तत्स्थानका निर्देशक छङ स्वे ह्वाङलाई दिनुभएको थियो। छङ स्वे ह्वा सो वस्तु देखेर निकै खुसी हुनुभएको थियो। उहाँले चीनका पुरातात्विकविदहरूले लामो समयदेखि खोजिरहेको तामाको गाडी र घोडा फेला पारेको अनुमान गर्नुभयो। सम्बन्धित विशेषज्ञहरूको निर्देशनमा एक महिनासम्म ध्यानपूर्वक सर्वेक्षण गरी खनन कार्य गरेपछि जमिन मुनि 7.8 मिटर तल 2वटा तामाका गाडी, 8वटा काँसका घोडा र अन्य 2वटा तामाका वस्तु फेला परेका थिए। तामाका गाडी र घोडा फेला पारिएपछि त्यसलाई कसरी झिक्ने भन्ने बारेमा विशेषज्ञहरूले विचार गरेका थिए। सर्वप्रथम उहाँहरूले ती तामाका गाडी र घोडाहरूका वरिपरि 10 मिटर फराकिला खोपाहरू बनाउनुभयो। त्यसपछि कोठाको बोर्डबाट बनाइएका बाकसहरूमा ती तामाका गाडी र घोडाहरूलाई वरिपरि 1 मिटर जति माटोसहित नै राखियो र छिन वंशको टेराकोटा प्रदर्शन कक्षमा पुर्याइयो। ती तामाका गाडी र घोडाको मर्मत कार्य छिन वंशको टेराकोटाको प्रदर्शन कक्षमा राखिएको थियो। झण्डै 2 वर्षसम्मको मर्मत कार्यपछि तिनलाई प्रदर्शनका लागि राखिएको छ। यसले सारा विश्वलाई आश्चर्यचकित पारेको छ। ती तामाका गाडी र घोडाहरू वास्तविक गाडी र घोडाको आकारको 50% जति ठूला छन्। ती अति नै कुशल तरिकाले बनाइएका छन्। तिनको निर्माणमा उपयोग गरिएका मध्ये केही उपायहरूको प्रयोग अहिले पनि गरिँदैछ भने केही उपायहरू हालसम्म अझै पहेलीका रूपमा रहेका छन्। चीनको छिङ वंशमा टेराकोटा कसरी बनाइयो भन्ने बारे सन् 1989मा चीनको सामाजिक एकाडेमीको पुरातात्विक अध्ययन केन्द्रको एउटा कार्यदलले सिआन सहरको सयाङ क्षेत्रको ल्युछुन पाउ गाउँमा सर्वेक्षण गर्दा सिहान वंशमा टेराकोटा बनाउने 21वटा प्राचीन कारखानाका भग्नावशेष फेला पारेको थियो। साथै यसमा चिनिया माटोद्वारा बनाइएका हजारौं वस्तुहरू पनि फेला पारिएको थियो। यसको इतिहास 2100 वर्षभन्दा पनि पुरानो छ। यी कारखाना सम्राट र सरकारका लागि टेराकोटा बनाउने सरकारी कारखाना थिए। यी कारखानाको परिणाम ठूलो छ भने तिनमा उत्पादित वस्तुको मात्रा पनि बढी थियो। तीमध्येका दुईवटा कारखानामा टेराकोटाका 350 देखि 400 वटासम्म नमुना थिए। यसरी ती 21वटा कारखानाहरूमा एकैचोटि 7350वटादेखि 8400वटासम्म टेराकोटा बनाउन सकिन्थ्यो। यस्तो ठूलो परिणाममा टेराकोटा उत्पादित गर्न सकिने तथ्यले चीनको छिङ वंशका टेराकोटाको सम्भाव्यताका बारेमा आश्चर्य मान्नु पर्दैन। त्यहाँ फेला पारिएका चिनिया माटोद्वारा बनाइएका टेराकोटाहरूबाट टेराकोटा कसरी बनाउने भन्ने कुराबारे थाहा पाउन सकिन्छ। तथ्य अनुसार सर्वप्रथम नमुना बनाउनुपर्छ र नमुनाको मुख कुद्नुपर्छ। अधिकांश नमुनाहरू बनाउँदा रङ लगाइँदैन, तर तिनलाई बनाइसकेपछि सेतो रङ लगाउनुपर्छ। पहिले टेराकोटा बनाउँदा त्यसको नमुनालाई गोडा तल र टाउको माथि पारेर राख्नुपर्ने अनुमान गरिएको थियो, तर टेराकोटालाई फेला पारिएपछि यसरी बनाउँदा ती नमुनाहरू भत्किएका थिए भन्ने कुरा पत्ता लागेको थियो। त्यसैले ती नमुनाहरूलाई टाउको तल र गोडा माथि राखेर राख्नुपर्छ। त्यस्ताका मजदुरहरूले आफूद्वारा बनाइएका टेराकोटामा आफ्नो नाम कुद्नु पर्थ्यो। यसबाट ती मजदुरहरूले बनाएका टेराकोटाको मात्रा र गुणस्तरको जाँच गर्न सकिन्थ्यो। यसबाट हामीले थुप्रै कलाकारहरूको नाम पनि थाहा पाएका छौँ। हालसम्म हामीले कौ पिङ र कौ च्याङ लगायत 85 जना कलाकारको नाम थाहा पाइसकेका छौँ। विश्वमा सबैभन्दा ठूलो प्राचीन तामाको भाँडो। सन् 1939को मार्चमा चीनको मध्यभागमा पर्ने हनान प्रान्तको आनयाङ जिल्लाको उकोन गाउँको उत्तरी क्षेत्रमा विश्वमा सबैभन्दा ठूलो प्राचीन तामाको भाँडो फेला पारिएको छ। सो तामाको भाँडोको तौल 875 किलो छ।
चारपाटे त्यस भाँडाको उचाइ 133 सेन्टिमिटर छ भने लम्बाइ 110 सेन्टिमिटर र चौडाइ 78 सेन्टिमिटर छ। यस्तो ठूलो भाँडा के का लागि बनाइएको होला? यसलाई कसरी बनाउने होला? सम्बन्धित विशेषज्ञका अनुसार सो भाँडाको नाम समुउ हो। समुउ भनेको आमाको यज्ञ गर्नु हो। सो समुउ नै चीनको साङ वंशका सम्राट चुखाङले आफ्नी आमा पिउको यज्ञ गर्नका लागि प्रयोग गरेको भाँडो थियो। पहिले विशेषज्ञले यति ठूलो तामाको भाँडा बनाउँदा छुट्टा छुट्टै रूपमा त्यसका विभिन्न भागहरू बनाएपछि जोडेर सिङ्गो पार्नुपर्ने ठहर लिनुभएको थियो। तर हालको अध्ययनको नतिजा अनुसार यसलाई एकैचोटि बनाइएको थियो अथवा यो ढलोट प्रविधिका आधारमा बनाइएको थियो। यसलाई बनाउनु अघि चिनिया माटो प्रयोग गरी नमुना बनाइएको थियो। त्यसका विभिन्न भागका नमुनाहरू बनाइएपछि ती नमुनाहरूलाई जोडेर एउटा ठूलो नमुना बनाइएको थियो र अन्त्यमा त्यो ठूला नमुनाहरूमा ढालेर उक्त विशाल तामाको भाँडो बनाइएको थियो। श्रोता, चीनमा आगामी 5 वर्षका लागि ठूला आयोजनाहरूमा पूर्वाधार र कनेक्टिभिटीमा सिचुवान तिब्बत रेलमार्ग, जुन विश्वको सबैभन्दा कठिन भौगोलिक बनावटमा निर्माण भइरहेको छ, यसले दक्षिण पश्चिम चीनलाई जोड्नेछ। यस्तै स्मार्ट ट्रान्सपोर्टेसन हब विकासमा 5G र AI द्वारा नियन्त्रित स्वचालित बन्दरगाह र विमानस्थलहरूको निर्माण, हिमालय पार कनेक्टिभिटीमा नेपालसँगको सीमासम्म पुग्ने रेल र सडक सञ्जालको विस्तार लगायत चीनका आगामी 5 वर्षका प्राथमिकता हुन्। यसैगरी ऊर्जा र वातावरणमा विश्वको ठूलो क्लिन एनर्जी बेस बनाउन गोबी मरुभूमिमा विशाल सौर्य र वायु ऊर्जा पार्कहरूको निर्माण, न्युक्लियर फ्युजनको माध्यमबाट स्वच्छ ऊर्जाको अनन्त स्रोत खोज्न कृत्रिम सौर्य परियोजनामा थप लगानी, हाइड्रोजन ऊर्जा सञ्जाल विस्तारमा देशभरि हाइड्रोजन इन्धन भर्ने स्टेसनहरू र हाइड्रोजन सवारी साधनको प्रवर्धन गर्ने चीनको उद्देश्य छ। यसैगरी उन्नत प्रविधिमा स्वचालित फ्याक्ट्रीहरूको विकास गर्न रोबोटिक्स र IoT प्रयोग गरी मानवीय हस्तक्षेप बिना चल्ने लाइट हाउस फ्याक्ट्रीहरू बनाउने तथा C919 jet उत्पादनको उद्देश्य अनुसार आफ्नै ठूला व्यावसायिक विमानहरूको व्यापक उत्पादन र निर्यात गर्ने चीनको लक्ष्य छ। चीनले सामाजिक र स्वास्थ्यको क्षेत्रमा पनि डिजिटल हेल्थ केयरको माध्यमबाट गाउँ-गाउँमा टेलिमेडिसिन र AI डाक्टरहरूको पहुँच पुर्याउने परियोजना प्रस्तुत गरेको छ। यसैगरी वृद्ध वृद्धा हेरचाह प्रविधिमा चीनको बढ्दो वृद्ध जनसंख्यालाई लक्षित गरी स्मार्ट केयर ग्याजेटहरूको विकास गर्ने पनि लक्ष्य छ। चीनले अनुसन्धान र नवप्रवर्धनमा सन् 2025मा जीडीपीको 2.5% राखेकोमा यो 2030सम्म कुल जीडीपीको 3.5% भन्दा बढी पुर्याउने, डिजिटल अर्थतन्त्रको हिस्सा सन् 2025मा जीडीपीको 10% रहेकोमा त्यसलाई बढाएर 15देखि 20% पुर्याउने, 5G 6G पहुँच 2025मा 60% जनसंख्या रहेकोमा सन् 2030मा त्यसलाई 95% भन्दा माथि पुर्याउने र स्वदेशी चिप आपूर्ति 2025मा 30% रहेकोमा सन् 2030सम्ममा 70% भन्दा माथि पुर्याउने चीनको लक्ष्य छ। सन् 2026को दुई अधिवेशन र 15औं पञ्चवर्षीय योजनाले चीनलाई एक आत्मविश्वासी, प्रविधिमा आधारित र वातावरणीय रूपमा सचेत राष्ट्रको रूपमा अगाडि बढाएको छ। यो योजना केवल चीनको आन्तरिक मामिला मात्र नभई विश्वव्यापी आर्थिक स्थिरता र प्रविधिको विकासको एक प्रमुख चालक पनि हो। 15औं पञ्चवर्षीय योजनाका 100 परियोजनाहरू चीनलाई 2030सम्ममा विश्वको अग्रणी आविष्कारक देश बनाउने महाअभियानका आधार हुन्। यी परियोजनाहरूले चीनको आन्तरिक अर्थतन्त्रलाई मात्र नभई विश्वव्यापी प्रविधि र व्यापारको ढाँचालाई नै परिवर्तन गरिदिने सम्भावना दिँदैछ। सन् 2026मा सम्पन्न चीनको दुई अधिवेशन र 15औं पञ्चवर्षीय योजनाको प्रारम्भिक दस्तावेजहरूमा नेपाल र दक्षिण एसियासँग सम्बन्धित केही महत्त्वपूर्ण रणनीतिक निर्णय र संकेतहरू पनि देखिएका छन्। नेपालका लागि विशेष अर्थ राख्ने मुख्य निर्णय र प्राथमिकताहरूमा हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको विस्तारमा चीनले आफ्नो 15औं पञ्चवर्षीय योजनामा ट्रान्स हिमालय मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कलाई थप गति दिने निर्णय गरेको छ।
जसमा केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनपछि अब यसलाई कार्यान्वयनको चरणमा लैजाने संकेत दिएको छ। यसैगरी सीमा नाकाहरूको आधुनिकीकरणमा तातोपानी र रसुवागढी नाकालाई स्मार्ट पोर्टको रूपमा विकास गर्ने र हुम्लाको हिल्सा तथा मुस्ताङको कोरला नाकाको पूर्वाधार सुधार गर्नेछ। यसैगरी ऊर्जा र जलविद्युतमा सहकार्यको सवालमा चीनले आफ्नो हरित ऊर्जा रणनीति अन्तर्गत नेपालको जलविद्युतमा लगानी बढाउने निर्णय गरेको छ। क्रस बोर्डर ट्रान्समिटर लाइन सम्बन्धमा रातमाटे केरुङ 400 केबी प्रसारण लाइन निर्माणलाई तीव्रता दिने, जसले गर्दा नेपाल र चीनबीच सधैँ विद्युत व्यापारको बाटो खुल्नेछ। नवीकरणीय ऊर्जा विकासमा नेपालका हिमाली क्षेत्रमा सौर्य ऊर्जा र वायु ऊर्जाका साना तथा मझौला परियोजनाहरूमा प्राविधिक सहयोग गर्ने चीनको रणनीति छ। यसैगरी सानो तर सुन्दर परियोजना अन्तर्गत 15औं पञ्चवर्षीय योजनामा चीनले ठूला ऋणका आयोजना भन्दा पनि जनताको जीवन स्तरमा प्रत्यक्ष प्रभाव पार्ने साना आयोजनाहरूमा जोड दिने नीति लिएकाले नेपालका दुर्गम जिल्लाहरूमा विद्यालय, अस्पताल र खानेपानी जस्ता जीविकोपार्जन परियोजनामा अनुदान बढाउने सम्भावना छ। कृषि र औद्योगिक पार्क विकासमा पनि चीनले नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ र नेपालमा उत्पादित कृषिजन्य वस्तु जस्तै भैँसीको मासु, सुन्तला, अदुवा, अलैँचीलाई चिनिया बजारमा सहुलियतपूर्ण पहुँच दिने तथा नेपालमा चिनिया लगानीमा औद्योगिक पार्कहरू स्थापना गरी स्वदेशी उत्पादन र रोजगारी बढाउन प्रोत्साहन गर्न सक्नेछ। पर्यटन र सांस्कृतिक सम्पदामा कोभिड पछिको पर्यटनलाई थप सुदृढ बनाउन सन् 2026लाई नेपाल भ्रमण वर्षको रूपमा।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।